सो मलाई यो सङको पर्टिकुलर यो पार्ट चाहिँ एकदमै मन परेको छ, होइन? कम्पोजिसन यति साह्रो ब्युटिफुल लाग्यो मलाई। अनि यसमा जुन चाहिँ गिटारको पसेको छ नि बिचमा क्या, कम्ती सोलो जस्तो, खै त्यो पार्टलाई त्यस्तोलाई के भन्छ, तर कम्ती सोलो जस्तै पसेको छ, अति नै ब्युटिफुल साउन्ड गरेर क्या यो पार्ट। अनि यहाँ पसेको छ यो। यसो। Beautiful, beautiful. So yeah, I'm a big fan of Ekdev लिम्बूज्यू, होइन, अनि उहाँको सङ्ग्सहरूको। सो धेरै सङ्ग्सहरू छ उहाँको, अमेजिङ सङ्ग्सहरू। तर यो सङ्ग्सको जुन चाहिँ बिचको पार्ट थियो नि, त्यो मलाई अति नै असम लागेको। मैले तपाईँलाई इन्ट्रोमा पनि बजाएर सुनाइहालेँ। सो यति साह्रो ब्युटिफुल लाग्यो त्यो मिडको पार्ट, होइन, कम्पोजिसन यति साह्रो बबाल लाग्यो। सो या तपाईँलाई के कस्तो लाग्यो सुरुमै कमेन्ट गरिहाल्नु सक्नुहुन्छ तपाईँहरूले। सो या आज रियाक्ट गर्दैछु एकदेव लिम्बूज्यूको मनको हाल। Let's go. मनको हाल के कस्तो रहेछ त हेरिदिउँ। तपाईँले सुनिसक्नु भयो भएन है, कमेन्ट गर्नु होला। सो हामी चाहिँ स्टार्ट गरिदिउँ भिडियोलाई। So let's go. Chino Tales Production. अभि साम्पाङ र प्रज्ञा राई। बिग फ्यान अफ अभि साम्पाङ राईको कामहरूको क्या।
माया लाउन त जानिन।
यो सर्ट दामी।
सक्थ्यौ होला तिमीले सिकाउन। आँखाहरू तिम्रा रसाउँथे, नदेखे झैँ जस्तो गर्थे म।
दामी सर्टहरू।
साँचो कुरा
ब्युटिफुल।
भन्नु
सेलुलोइड त्यस्तो के भन्छ सर्ट है।
दोषहरू सबै मेरै भन्दिन।
भोइस है।
बिर्सिदिनु तिमी मलाई।
Beautiful model.
सम्झिन त तिमीलाई माया छँदैछु। मनको यो हाल त पहिला जस्तो छैन त, यादले सताउँदैछ माया, माया। सुन ए पिरती, मन दुख्छ अति, भन्दैछु नढाँटी हे माया, माया।
ब्युटिफुल मोडल, यो सर्ट कति ब्युटिफुल हेर्नुहोस् त।
नढाँटी हे माया, माया।
यो पार्ट। वाउ। कस्तो फिलमा बजाइदिएको छ।
तिमीलाई जान दिन चाहिँ गल्ती भएछ, खुसी त छौ नि तिमी उसँग। गल्तीहरू तिम्रो पनि होला छुटिन, तर तिमीलाई कहिले पनि। साँचो कुरा भन्नु पर्दा दोषहरू सबै मेरै भन्दी।
यो सर्ट दामी छ, सिमेट्री क्या, पर हेर्नुहोस् न त्यो।
बिर्सिदिनु
भोकल कस्तो यति साह्रो ब्युटिफुल, यति साह्रो सुदिङ भनौँ न होइन, जस्ट लुपमा सुनिरहँ जस्तो दिनैभरि क्या। सो यति साह्रो ब्युटिफुल भोइस एकदेव लिम्बूज्यूको छ। सो बिग फ्यान अफ उहाँको भोइसको, उहाँको सङ्ग्सहरूको, उहाँको। So beautiful, beautiful.
पहिला जस्तो छैन त, यादले सताउँदैछ माया माया। सुन ए पिरती।
ब्युटिफुल सर्टले ब्यान्डलाई मजाले देखाइदिएको है सर्ट क्या।
माया।
पुस फरवर्ड।
सुन ए पिरती, मन दुख्छ अति, भन्दैछु नडाँटी हे माया माया।
यो सर्टहरू ब्युटिफुल हौ। दामी गुजबम्सवाला, जिरिल्ली हुँदैछ भित्रबाट। ओके, ब्युटिफुल, ब्युटिफुल कम्पोजिसन बबाल लाग्यो मलाई क्या। यो पार्टबाट अझै सुरु न। यो ब्युटिफुल हो। तिम्रो मुस्कान आइरहेको छ, अ फिल्म बाई चिनो टेल्स। अलिकति उयो बुझेन त है, यो रहेछ नि त। ए हाइड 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 गरौँ न है। खै अभिसाम्बाङ राई के हो अनि चिनो टेल्स यो रहेछ। Okay, beautiful music video, amazing composition, lyrics बब्बाल होइन। सो हामीले साह्रो एक्सप्लेन गरिरहनु पर्दैन यस्तो लिरिक्सहरू होइन। अहिले त सबैले नै बुझिहाल्छ क्या, सानसानो उयोहरूले पनि बुझिहाल्छ अहिले। सो एक्सप्लेन गरिरहने कुरो आएन। सो ब्युटिफुल क्या। मनको हाल is a heartfelt portrayal of love, vulnerability, and the unspoken emotion that live quietly within us. Exactly. Through raw melodies and sincere lyrics, we have tried to capture the fragile state of heart caught between longing, hope, and truth. The visuals mirror the emotional journey, bringing to life moments of connection, distance, and reflection that many hearts will recognize as their own. Exactly, मैले त्यही भने अघि पनि होइन। सो या भिडियो क्रेडिटमा को छ भने हाम्रो अरू के रहेछ, additional composition guitar, drums, those director Abhi Sampang and Pragya Rai रहेछ। ओके, अनि क्रोनिकल फिल्म्स रहेछ। या एकदमै ब्युटिफुल लाग्यो मलाई, एकदमै दामी। जब जब एकदेव लिम्बूज्यू उहाँले आफ्नो आर्ट लिएर आउनुहुन्छ होइन, हामीलाई चाहिँ कहिले पनि डिसपोइन्ट गर्दैन, हामी फ्यान्सहरूलाई, हामी लिसनर्सलाई होइन। सो त्यो चाहिँ एकदमै उहाँको त्यो बबालै हुन्छ क्या सबै कुरो। अनि उहाँको भोइस यति साह्रो सुदिङ लाग्छ क्या मलाई। अनि अहिले जुन चाहिँ रिसेन्ट टाइमको नेपाली म्युजिकहरू छ होइन, त्यो भरिमा चाहिँ एउटा एकदमै भित्र मन छुने, एकदमै हुन्छ नि एउटा उहाँको लिरिक्सहरूले, उहाँको सङले होइन, एकदमै भित्र छुने चाहिँ म एकदेव लिम्बूजीको जस्तो लाग्छ। भोइस चाहिँ अति नै बबाल छ, अति नै सुदिङ, अति नै क्युट भोइस छ उहाँको, एकदमै भित्र छुने, एकदमै गुजबम्स आउने वाला छ क्या उहाँको भोइस चाहिँ। सो बिग फ्यान अफ एकदेव लिम्बूज्यू। सो यस, अरू त है के भन्नु, इन्टायर टिमलाई ह्याट्स अफ, ब्युटिफुल कलर्स है, सिनेमेटोग्राफी पनि बबाल छ, लिरिक्स अति नै बबाल होइन, अनि डाइरेक्सन त के भन्नु होइन। बिग फ्यान अफ अभिसाम्बाङ राई, उहाँको धेरै कामहरू हेरिसकेँ। So I think Chino Tales production is going to be a next big thing जस्तो लाग्छ मलाई। सो फ्युचरमा उहाँहरूको प्रडक्सन हाउसबाट एकदमै बबाल बबाल कामहरू आउँछ जस्तो लागिरहेको छ। So beautiful, beautiful, big fan of Chino Tales production also.
अनि मलाई नेपाली म्युजिकहरूमा जब म यसरी रियाक्ट गर्नु बस्छु, अगाडि चिनो टेल्स प्रडक्सन छ नाम आयो भने चाहिँ मलाई एकदमै उयो लाग्छ, खुसी लाग्छ क्या मलाई। सो भिजुअल्सहरू एकदमै strong visuals, beautiful artistic art जस्तो भिजुअल्सहरू होइन हेर्न पाउँछ भने चाहिँ म एकदम खुसी भइहाल्छु क्या। सो त्यो भएर चाहिँ चिनो टेल्स प्रडक्सन is एकदम बवाल छ क्या, बवाल। So yeah, beautiful all over होइन, दामी लाग्यो मलाई चाहिँ। बिग फ्यान अफ एकदेव लिम्बूज्यूको सङ्ग्सको उहाँको। अनि म चाहिँ डिसपोइन्ट भइनँ। अनि यो सङ कम्पोजिसन यति साह्रो बबाल लाग्यो मलाई। अनि त्यो जुन चाहिँ मिडको पार्टहरू थियो होइन, अति नै ब्युटिफुल क्या, beautiful song, beautiful composition. So yeah, entire टिमलाई ह्याट्स अफ भन्न चाहन्छु। सो या ओके। सो अनि मोडल रहेछ मेहेक श्रेष्ठ रहेछ, उहाँलाई पनि एकदमै ब्युटिफुल देखिएको थियो होइन। यो सर्ट हेर्नु न, एकदमै ब्युटिफुल क्या यो सर्ट। अनि अरू यस उहाँको यो सर्ट छ एउटा होइन, अनि यहाँनिर यो सर्टहरू beautiful beautiful model. So yes, मलाई चाहिँ एकदमै बबाल लाग्यो। सो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला।